नमस्कार, लोकसेवा डायरीको सामान्यज्ञान श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि हामी नेपालको इतिहासका सम्बन्धमा विषयवस्तु लिएर उपस्थित भएका छौँ। आजको विषयवस्तु रहेको छ आधुनिक कालको आर्थिक, सामाजिक तथा सांस्कृतिक अवस्था। आधुनिक काल। पृथ्वीनारायण शाहले उपत्यकामा विजय प्राप्त गरेपछि विक्रम सम्वत 1825 देखि आधुनिक काल सुरु भएको मानिन्छ। शाह वंशको परिचय। गोर्खा राजवंशको सम्बन्ध भारतको चितौडका सिसौदिया राजपूतहरूसँग कायम रहेको पाइन्छ। मुसलमानी आक्रमणबाट चितौडको पतन भएपछि केही वर्षपछि यही राजवंशका भूपालले नेपालको रेडी र पछि भिरकोटमा बसोबास गरेको इतिहासमा उल्लेख छ। भूपालका दुई छोराहरू हरिहर सिंह र अजय सिंहले पहिलोपल्ट आएर पहाडी इलाकामा आफ्नो स्वतन्त्र राज्यको स्थापना गरे। इतिहासमा यिनीहरू खाँचा खान र मिचा खान भनेर पनि चिनिन्छन्। कान्छा अजय सिंहको वंशमा यिनी पछि विचित्र खान, कुलमण्डन खान आदि भए। कुलमण्डनले दिल्लीका बादशाहबाट शाह उपाधि पाए। शाह पदवी प्राप्त गर्ने पहिलो व्यक्ति चाहिँ कुलमण्डन खान हुन्। कुलमण्डन शाहको समयमा लमजुङको राजगद्दी खाली भएकाले लमजुङको अनुरोधमा कान्छा छोरा यशोब्रह्म शाहलाई त्यहाँको राजा बनाइयो। यशोब्रह्म शाहका दुई भाइ छोराहरू नरहरि शाह र द्रव्य शाह मध्ये कान्छा छोरा द्रव्य शाहले गोर्खामा विजय गरेर आफ्नो राज्य स्थापित गरे। गोर्खा राज्य चौबिसेकै वर्गमा परे पनि यसको आफ्नै अस्तित्व र महत्त्व थियो। प्रारम्भमा गोर्खामा खड्काहरूले राज्य गर्थे। लमजुङे राजा यशोब्रह्म शाहका छोरा राजा द्रव्य शाह विक्रम सम्वत 1616मा गोर्खाको राजगद्दीमा बसेपछि नै गोर्खा शाहवंशीय राज्यको विधिवत रूपमा विकास भयो। गोर्खा राज्यको स्थापना। खड्का राजाहरूलाई जातीय भेदभाव, दमन र धार्मिक उच्छृङ्खलताको कारणले गोर्खाका बुजकहरू क्रुद्ध भई राजच्युत गराई कुनै सुयोग्य व्यक्तिलाई राजा बनाउन चाहिरहेको अवस्थामा द्रव्य शाहको सम्पर्क गोर्खाली जनतासँग हुन गयो। द्रव्य शाहको ओजस्वी व्यक्तित्वबाट प्रभावित भई उनलाई राजा बनाउने तर्खरमा त्यहाँका बुजुर्गहरू लागे। लिगलिग भन्ने ठाउँमा घले घरका गुरुङहरूले राज्य गर्दथे। त्यहाँ प्रत्येक वर्ष विजयादशमीको दिन दौडमा प्रथम हुनेलाई राजा बनाउने प्रचलन थियो। त्यस उत्सव हेर्न उपस्थित भएको बेला द्रव्य शाहले अप्रत्याशित रूपमा आक्रमण गरी त्यहाँ आफ्नो प्रभुत्व कायम गरे। लिगलिगमाथि विजय हासिल गरे लगत्तै गोर्खामा आक्रमण गरे, तर गोर्खालीहरूले द्रव्य शाहको तीव्र प्रतिरोध गरे। 15 दिनसम्म युद्ध गर्दा पनि विजय हुन नसकेको कारणले द्रव्य शाह लिगलिग फर्किन बाध्य हुनु पर्यो। द्रव्य शाह निकै महत्त्वाकांक्षी थिए। प्रथम पराजयले उनको उत्साहलाई दमन गर्न सकेको थिएन। नारायणदास अर्याल, भागीरथ पन्त, गणेश पाण्डे, सर्वेश्वर खनाल, गङ्गाराम राणा, गजानन्द भट्टराई, केशव बोहरा, मुरारी खवासहरूले उनको उत्साहलाई बढाइरहेका थिए। द्रव्य शाहका सैनिकहरू थापा, भूषाल, मास्के, राणाहरू समेतले गोर्खाका राजाको दरबारलाई घेरी आक्रमण गरे। द्रव्य शाहको हातबाट खड्का राजाले वीरगति प्राप्त गरे। विक्रम सम्वत 1616 भाद्र 25मा द्रव्य शाह गोर्खाका राजा भए। द्रव्य शाहका सन्तान राम शाह 1663मा गोर्खाका राजा भए। यिनी न्याय दिने राजाका रूपमा प्रसिद्ध थिए। पृथ्वीनारायण शाह पूर्वका राजाहरू द्रपुच्छारा, डक्री रुप्रिन।
ड्र भनेको द्रव्य शाह जुन 1616 देखि 1627 सम्म विक्रम सम्वत, पुरन्दर शाह 1627 देखि 1662, छत्र शाह 1662 देखि 1663, राम शाह 1663 देखि 1690, डम्बर शाह 1690 देखि 1702, कृष्ण शाह 1702 देखि 1718, रुद्र शाह 1718 देखि 1730, पृथ्वीपति शाह 1730 देखि 1773, नरभूपाल शाह 1773 देखि 1799 सम्म। द्रपोच्छरा डक्री रोप्री 9 यो चाहिँ क्रम हो। पृथ्वीनारायण शाह र नेपाल एकीकरण अभियान। पृथ्वीनारायण शाहको जन्म 1779 पौष 27 गते गोर्खामा जन्म भयो। नरभूपाल शाह र कौशल्यावतीको गर्भबाट यिनको जन्म हुन पुग्यो र यिनलाई चाहिँ शिक्षा दीक्षा लगायत हेरविचार चाहिँ रानी चन्द्र प्रभावतीले गरेकी थिइन्। राज्यारोहण 1799 चैत 25 गते 20 वर्षको उमेरमा। नेपालको आधुनिक इतिहास र भूगोलका प्रवर्तक भनेर पनि पृथ्वीनारायण शाहलाई चिनिन्छ। यिनलाई एकीकरणका अधिष्ठाता पनि भनिन्छ। नेपाल एकीकरणको प्रयास मध्यकालीन नेपालमा भए पनि आधुनिक कालमा मात्र पृथ्वीनारायण शाहको पालामा सार्थकता पाएको हो। दिव्योपदेशमा यिनले मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, नेपाल 4036 वर्णको फुलबारी हो, सबैलाई चेतना भया भन्ने एकताबोधको सन्देश दिएका थिए। नेपाल एकीकरण गर्न पृथ्वीनारायण शाहले सफल कूटनीति, रणनीति र युद्धनीति अवलम्बन गरेको पाइन्छ। कतै कूटनीति, कतै रणनीति, कतै युद्धनीतिको अवलम्बन गरेको पाइन्छ। साना साना थुम र टाकुरे राज्यलाई समेटी शक्तिशाली राज्यमा एकीकृत र सङ्गठित गर्न विक्रम सम्वत 1801 को नुवाकोट विजयदेखि विक्रम सम्वत 1873 को सुगौली सन्धिसम्म करिब 73 वर्ष लाग्यो। 1816 इस्वी सम्वतसम्म चाहिँ यो अभियान निरन्तर रूपमा अघि बढेको देखिन्छ। पृथ्वीनारायण शाहले सुरु गरे र त्यसपछि चाहिँ यो अभियान निरन्तर सुगौली सन्धिसम्म चलिरह्यो। नेपाल एकीकरण अभियान अन्तर्गत चाहिँ लमजुङ र भक्तपुरसँग मैत्री सम्बन्ध कायम गरे पृथ्वीनारायण शाहले। यो चाहिँ कूटनीति थियो। लमजुङका राजा रेपुमर्दन शाहसँग मैत्री सन्धि गरे। यो विक्रम सम्वत 1796 को कुरा हो। आपसमा अनाक्रमण र अर्को देशले आक्रमण गरेमा संयुक्त प्रतिकार गर्ने गरी मैत्री सम्बन्ध कायम भयो। छिमेकी दुश्मन राज्यसँग मैत्री सम्बन्ध गर्न सफल भएकाले उपत्यका आक्रमण गर्ने योजना राम्ररी अघि बढ्न सक्यो। पृथ्वीनारायण शाहले लमजुङ जुन शक्तिशाली, त्यस समयको शक्तिशाली राज्य थियो र गोर्खा राज्यको चाहिँ एउटा दुश्मन राज्यको रूपमा रहेको थियो, त्यससँग मैत्री सम्बन्ध कायम गर्न सफल भएकाले उपत्यकामाथि आक्रमण गरी नेपाल एकीकरण अभियानलाई सुचारू राख्नको लागि चाहिँ यो मैत्री सम्बन्ध सफल मानिन्छ। भक्तपुरका राजा रणजित मल्लका छोरा वीर नरसिंह मल्लसँग विक्रम सम्वत 1797 मा पृथ्वीनारायण शाहले मितेरी साइनो गाँसेर अर्को छिमेकीसँग मैत्री सम्बन्ध स्थापित गरे। यसरी लमजुङ र भक्तपुरसँग मैत्री सम्बन्ध कायम गरेर यो कूटनीति थियो नेपाल एकीकरणको लागि। नुवाकोटमाथि आक्रमण र विजय। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1800 मा नुवाकोटमाथि आक्रमण गरे। काठमाडौँका राजा जयप्रकाश मल्लको अधीनमा रहेको आधुनिक हतियारले युक्त नुवाकोटमाथि आक्रमण असफल भयो। दोस्रो पटक विक्रम सम्वत 1801 मा नुवाकोटमाथि दोस्रो आक्रमण गरी विजय प्राप्त गरे। यसै क्रममा पृथ्वीनारायण शाहले बेलकोटमाथि पनि विजय प्राप्त गरे।
उपत्यका नाकाबन्दी गर्ने प्रयास। उपत्यकामा सोझै आक्रमण गर्नुभन्दा पहिले घेराबन्दी गर्ने रणनीति अख्तियार गरे। यो चाहिँ युद्ध नीतिको रूपमा चाहिँ थियो। विक्रम सम्वत 1819मा हरिवंश उपाध्याय, कालिदास खड्का र रामकृष्ण कुँवरले धुलिखेल, खड्पु, चौकोट, पनौती, बनेपा, नाला, साँगा आदि 7 ठाउँमा आक्रमण गरी विजय प्राप्त गरे। युद्ध नगरिकन नै फर्पिङ गोर्खाको अधीनमा आयो। चारैतिरबाट उपत्यकालाई घेरेर नुन, कपास, खाद्यान्न जस्ता सामानहरू उपत्यकाभित्र प्रवेशमा पूर्ण प्रतिबन्ध लगाइदिए। सिरान्चोक गढीको युद्ध। विक्रम सम्वत 1812मा चौबिसे राज्यहरूको संयुक्त सेनाले चेपे नदी तरी गोर्खाको सिरान्चोक गढीमा आक्रमण गरे। गोर्खाली सेना कालु पाण्डेको नेतृत्वमा हमलावरहरूलाई प्रतिरोध गर्न त्यसतर्फ लाग्यो। दुवैतर्फका सेनाबीच घमासान युद्ध भयो। दुवैतर्फ धेरै हाताहात भए। गोर्खाली फौजलाई नै विजय हात लाग्यो। काठमाडौँ र गोर्खाबीचको सन्धि। तिब्बतसँग व्यापार गर्ने मुख्य घाँटी केरुङ र कुत्ती गोर्खाको नियन्त्रणमा भए तापनि गोर्खाले खास व्यापारमा लाभ लिन सकेको थिएन। उपत्यकाका राजाहरूका बीचमा फुट गराउन पनि कान्तिपुरसँग सन् 1758मा तिब्बतसँग भएको व्यापारको लाभ दुवै राज्यले पाउने गरी सन्धि गरियो, जसले गर्दा उपत्यकाका भित्रका कान्तिपुर, पाटन र भादगाउँ बीचमा चाहिँ फुट ल्याउन यो कूटनीतिले चाहिँ सफल भयो। मकवानपुर विजय। गोर्खाले विक्रम सम्वत 1819 भाद्र 9 गते राति मकवानपुरमाथि विजय प्राप्त गर्यो। युद्धमा 1000 जति मकवानपुरे सेनाको ज्यान गयो। राजा दिगबन्धन सेन र उनका मन्त्री कन्का सिंह बानिया सपरिवार हरिहरपुरमा शरण लिन पुगे। हरिहरपुरमा पनि गोर्खाली सेनाले आक्रमण गरेपछि उनीहरू खुणाघाट पुगेर शरण लिए। दिगबन्धन सेनले बङ्गालसँग चाहिँ सैनिक सहयोग लिएर मकवानपुरमा आक्रमण गरे, तर युद्धमा उनको पराजय भई गोर्खाली सेनाको कब्जामा परे। उनलाई नुवाकोटमा ल्याएर कैद गरियो। चौबिसे राज्यहरूको दोस्रो आक्रमण। काठमाडौँ उपत्यकामा चारैतर्फबाट आर्थिक नाकाबन्दी भई हाहाकार मचिएको बेला चौबिसे राज्यहरूको संयुक्त सेनाले गोर्खाको नियन्त्रणमा रहेको हर्नी, भिरकोट, धुलाकोट, दौराली आदिमा आक्रमण गरे। त्यसको प्रत्याक्रमण गर्न अगाडि बढेको गोर्खाली सेनाको अगाडि चौबिसे राज्यको संयुक्त सेना टिक्न सकेनन्। लडाईँको मैदान छोडी भागाभाग भए। किर्तिपुरमाथि विजय। विक्रम सम्वत 1814 जेठ 19मा किर्तिपुरमाथि पहिलो हमला। जयप्रकाश मल्लको फौज र किर्तिपुरका जनताको संयुक्त प्रत्याक्रमणबाट गोर्खा नराम्रोसँग पराजित भयो। सेनापति कालु पाण्डे, जीवन थापा र लाटा खत्री जस्ता गोर्खाली सैनिकले वीरगति प्राप्त गरे। पृथ्वीनारायण शाहको जिउ जोगाउन पनि हम्मे हम्मे परेको थियो। विक्रम सम्वत 1821 आश्विन 4 गते सूर्यप्रताप शाहको नेतृत्वमा गोर्खाली फौजले किर्तिपुरमाथि दोस्रो आक्रमण गर्यो। सूर्यप्रताप शाहको आँखा फुट्यो, दजित शाह घाइते भए र धेरै गोर्खाली सेना मारिए। विक्रम सम्वत 1822 चैत 2 गतेको मध्यरात लामो घेराबन्दीपछि गोर्खाले तेस्रो पटक अचानक आक्रमण गरी किर्तिपुरमाथि विजय प्राप्त गर्यो। कान्तिपुरमाथि विजय। विक्रम सम्वत 1825 आश्विन 13 गते आइतबार भाद्र शुक्ल चतुर्दशी इन्द्र जात्राका दिन भीमसेन स्थान, टुँडिखेल र नरदेवी गरी तीनतिरबाट आक्रमण गरी काठमाडौँमाथि विजय प्राप्त गर्यो। ललितपुर विजय। श्री हर्ष पन्तलाई दूत बनाएर पाटन पठाउँदा पाटनका प्रधानहरूले पृथ्वीनारायण शाहको शासन स्वीकार गरी आत्मसमर्पण गरेकाले गोर्खाली फौजले 1825 असोज 24 का दिन ललितपुरमाथि कब्जा गर्यो। भक्तपुर विजय। काठमाडौँ र ललितपुर गोर्खा राज्यले कब्जा गरेपछि दुवै राज्यका राजाहरू क्रमशः जयप्रकाश मल्ल र तेज नरसिंह मल्ल भक्तपुरका राजा रणजित मल्लको शरणमा पुगे। पृथ्वीनारायण शाहले दुवै राजालाई सुपुर्दगी गर्न भक्तपुरका राजासँग आग्रह गरे, तर शरणको मरण गर्नु मानवोचित नभएको कुरा दर्शाउँदै गोर्खाली आग्रहलाई रणजित मल्लले स्वीकार नगरेको हुँदा विक्रम सम्वत 1825 कार्तिक शुक्ल द्वादशीका दिन गोर्खाली फौजले भक्तपुरमाथि हमला गरे। अन्त्यमा उपत्यकाका तिनै राजाले आत्मसमर्पण गरे। त्यसपछि चौदण्डी र विजयपुरमाथि पनि विजय प्राप्त गरे। नेपालका शाहवंशीय राजाहरू। पृथ्वीनारायण शाह, यिनलाई नेपाल एकीकरण पछिका पहिलो राजा, नेपाल एकीकरण अभियानका अभियन्ता पनि हुन्, अधिष्ठाता पनि हुन्। त्यसैले पृथ्वीनारायण शाहले चाहिँ 1799देखि 1831सम्मको समयावधिमा शासन गरे। त्यसपछि प्रताप सिंह शाह 1831देखि 1834, रणबहादुर शाह 1834देखि 1855, गिरमाण युद्ध विक्रम शाह 1855देखि 1873, राजेन्द्र विक्रम शाह 1873देखि 1904, सुरेन्द्र विक्रम शाह 1904देखि 1938, युवराज तौर्लोक्य वीरविक्रम शाह जो चाहिँ राजकुमार हुँदै नै यिनको मृत्यु भयो। पृथ्वी वीरविक्रम शाह 1938देखि 1968सम्म, त्रिभुवन वीरविक्रम शाहदेव 1968देखि 2011, महेन्द्र वीरविक्रम शाहदेव 2011देखि 2028सम्म, वीरेन्द्र विक्रम शाह 2028देखि 2058सम्म, दिपेन्द्र वीरविक्रम शाहदेव 2058 जेठ 19देखि 21 गतेसम्म 3 दिन अचेत अवस्थामा यिनी राजा भए। दरबार हत्याकाण्डपछि यिनी अचेत अवस्थामा थिए र 3 दिन अचेत अवस्थामा यिनलाई राजा घोषणा गरिएको हो। ज्ञानेन्द्र वीरविक्रम शाहदेव 2058 जेठ 22 गतेदेखि 2065 जेठ 15 गतेसम्म यिनी शाहवंशीय अन्तिम राजा पनि हुन्। राणा शासनकाल बाल नरसिंह कुँवरका छोरा जङ्गबहादुर कुँवरले कोत पर्वपछि राज्य शासन हत्याए। भण्डारखाल पर्व र अलौ पर्वपछि जङ्गबहादुर शक्तिशाली बने। लमजुङ र तनहुँको शिरतिन बने र राणा शासनको जग बसाले। राणा प्रधानमन्त्री र तिनको मुख्य योगदान। जङ्गबहादुर राणा 1904देखि 1933सम्म यिनको शासन अवधि रह्यो। यिनको योगदान चाहिँ मुलुकी ऐन 1910, दरबार हाई स्कुलको स्थापना, नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर प्राप्त यिनकै पालामा भयो। रणदीप सिंह 1933देखि 1942, हुलाकघरको स्थापना, मालपोत उठाउने नयाँ बन्दोबस्त यिनको योगदान। वीर शमशेर जबरा 1942देखि 1957सम्म भातगाउँ र काठमाडौँमा वीरधारा पुलहरूको निर्माण, वीर अस्पताल 1974मा स्थापना गरे, वीर पुस्तकालय, घण्टाघरको स्थापना। देव शमशेर 1957देखि 1958सम्म गोर्खापत्रको प्रकाशन, सरकारी समय चाहिँ 10देखि 5 बजे निर्धारण, सरकारी बिदाको व्यवस्था, पाठशालाहरूको स्थापना गरे। चन्द्र शमशेर 1958देखि 1986सम्म सती प्रथाको उन्मूलन, दासमोचन, बिजुली बत्ती, पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना, नेपालको नक्सा निर्माण। भीम शमशेर विक्रम सम्वत 1986देखि 1989, नुन र कपासमा भन्सार माफी, कपास खेतीलाई प्रोत्साहन। जुद्ध शमशेर 1989देखि 2002, पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेडको स्थापना, घरेलु उद्योगको विकास, उच्च अदालत, जुद्ध बारुण यन्त्र, पहिलो जुद्ध सडक, नयाँ सडक भनिन्छ यसलाई।
म्युजियम र चिडियाखानाको स्थापना। पद्म शमशेर 2002 देखि 2005 सम्म पहिलो संविधान जारी, काठमाडौँ म्युनिसिपालिटी चाहिँ स्थापना। मोहन शमशेर 2005 देखि 2008 यिनले आकाशवाणी, मोहन आकाशवाणी, राष्ट्रिय आर्थिक समितिको गठन, सर्वसाधारण जनतालाई रेडियो राख्न अनुमति दिने पनि व्यक्ति थिए। यिनी राणा शासनका अन्तिम प्रधानमन्त्री र प्रजातन्त्र स्थापना पछिको पहिलो प्रधानमन्त्रीका रूपमा रहेका थिए। धन्यवाद। यतिन्जेलसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। अर्को श्रृङ्खलामा हामी राणाकाल पछिको नेपालको इतिहासको बारेमा विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।